नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै देशभर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग, के कति क्षति भयो यसबारे सब जानकारी। तरकारी बेच्न नदिएको भन्दै काठमाडौँमा फेरि अर्को एकजनाले पनि गरे आत्मदाहको प्रयास। आकर्षण वैदेशिक रोजगारीको नाममा ठगी गर्ने प्रहरीको फन्दामा। काठमाडौँमा सुनचाँदीका गहना र स्कुटर चोरी गर्ने 3 जना प्रहरीको फन्दामा। निर्मला घटना अपडेटबारे कञ्चनपुरबाट आयो भर्खरै यस्तो खबर। अन्डाको मूल्य बढ्यो, कति पुग्यो यसबारे सब जानकारी। जीबी राई पक्राउबारे भर्खरै आयो अर्को ठुलो खबर। सहकारी ठगीका मुख्य अभियुक्त सीबी लामा प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले फेरि भर्खरै देशभर गर्नुभयो यस्तो घोषणा। र खोलामा नुहाउने क्रममा बगेर बेपत्ता भएकी बालिका मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको किर्तिपुर स्थित नयाँ बजारमा सडक पेटीमा तरकारी बेच्ने पुरुषले आत्मदाहको प्रयास गरेका छन्। सोमबार आत्मदाह गर्न खोज्ने जीवन अधिकारीलाई उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उनी नयाँ बजार स्थित सडक पेटीमा तरकारी बेच्दै आएका थिए। नगरपालिकाले कार्यालय समयमा सडकमा व्यापार गर्न रोक लगाउँदै साँझ 6 बजेबाट मात्र फुटपाथमा व्यापार गर्न दिने गरेको छ। तरकारी बेच्ने समय थोरै भएको हुनाले जीविकोपार्जन कठिन भएको भन्दै उनले आत्मदाह प्रयास गरेका बुझिएको छ। शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न खोजे पनि प्रहरी विरुद्ध किर्तिपुरको टोलीले उनलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेको छ। पीडित परिवारलाई आफन्तको जिम्मा लगाइएको एसपी भट्टराईले जानकारी दिए। नगर प्रहरीले सडक पेटी क्लियर गर्दा आफ्नो व्यापारमा घाटा लागेको भन्दै प्रहरीसँग उनले गुनासो गरेका छन्। यसअघि आजै शीतल निवास अगाडि पनि एकजनाले शरीर पेट्रोल खनाउने कोसिस गरेका थिए। प्रहरी बेलैमा आएर 27 वर्षीय विशाल तामाङ नाम गरेका उनलाई उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन, सभापोखरी गाउँपालिका 3 12 विषयमा नुहाउने क्रममा खोलाले बगाउँदा बेपत्ता भएकी 12 वर्षीय बालिका मृतक अवस्थामा फेला परेकी छन्। दिउँसो करिब 2:30 बजे स्थानीय तुलबहादुर लिम्बूकी 12 वर्षीय छोरी जानकी लिम्बू घरदेखि 200 मिटर टाढा रहेको सभा खोलामा नुहाउँदै गर्दा बगेर बेपत्ता भएकी थिइन्। जानकीको शव 5 खपन नगरपालिका 1मा निर्माणित दिव्येश्वरी हाइड्रो पावरको ड्याम नजिकै ढुङ्गामा अड्किएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी कुमार प्रसाद मैनालीका अनुसार खबर प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थल पुगेर स्थानीयको सहयोगमा शव पानीबाट बाहिर निकालेको छ। शव अहिले पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी ल्याएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले सुनचाँदीका गहना, नगद र स्कुटर चोरीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ।
पशुपति मार्ग स्थित एक घरमा चोरी भएको र कान्ति बाल अस्पतालको पार्किङबाट स्कुटर चोरी भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले सोमबार उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा मोरङ लेटाङ नगरपालिका 5 घर भई हाल काठमाडौँ बुढानीकण्ठ 2 नारायणथान बस्ने 21 वर्षीय दिपेश लिम्बू, काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 1 घर भई हाल काठमाडौँ सिनामङ्गल 9 बस्ने 19 वर्षका अमर भन्ने अर्मस लामा र सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भई हाल ललितपुर महालक्ष्मी 5 इमाडोल बस्ने 30 वर्षका अजय लामा रहेका छन्। काठमाडौँ महानगरपालिका 6 पशुपति मार्ग स्थित घरमा कोही नभएको मौका पारेर जेठ 29 गते ढोकाको ताला फोडी कोठामा रहेको सुनचाँदीका गहना र नगद चोरी भएको थियो। त्यसै गरी असार 30 गते काठमाडौँ महानगरपालिका 3 महाराजगञ्ज स्थित गान्धी बाल अस्पतालको पार्किङबाट होन्डा कम्पनीको डियो स्कुटर समेत चोरी गरी चोरहरू फरार भएका थिए। उक्त घटनामा संलग्न उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि प्रहरी वृत्त बौद्ध काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, सहकारी ठगीका एक मुख्य अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिबी चन्द्र बहादुर लामा रहेका छन्। उनलाई मकवानपुरबाट पक्राउ गरिएको मकवानपुर प्रहरीका डिएसपी माधव काफ्लेले पुष्टि गरे। उनी गत भदौमा भएको जेनजी आन्दोलनमा दिल्ली बजार कारागारबाट फरार भएका थिए। सहकारी ठगीको कसुरमा पक्राउ परेर उनी पूर्वपरीक्षणका लागि थुनामा थिए। पक्राउ परेका उनलाई कारागार पठाउने प्रहरीले बताएको छ। उनी कान्तिपुर सेभिङ सहकारीका पूर्व अध्यक्ष हुन्। त्यस्तै दर्शकबिन, आकर्षण वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गा लिखुका प्रदीप कुमार श्रेष्ठ र कपिलवस्तु शिवराजकी कविता बेलवासे रहेकी छन्। प्रहरीका अनुसार प्रदीपले कम्बोडिया पठाइदिन्छु भन्दै एकजनाबाट रु 4 लाख र कविताले युएई पठाइदिने भन्दै रु 1,08,000 लिएर सम्पर्कविहीन भएको भन्ने उजुरीको आधारमा खोज तलास गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, बर्डफ्लूको प्रभावका कारण गिरावट आएको अन्डाको मूल्य बढ्न थालेको छ। उत्पादन घटेको र माग बढेपछि मूल्य बढ्न थालेको हो। नेपाल लेयर्स कुखुरा पालन सङ्घले ठुला फार्महरूको मूल्य लिएर बजार मूल्य तय गर्ने गर्दछ। सङ्घका अनुसार आजबाट लागू हुने गरी ठुलो अन्डा प्रति क्रेट 30 वटाको रु 450बाट 500 पुगेको छ। मध्यम अन्डा रु 520बाट 470 पुगेको छ। सानो अन्डा रु 415 पुगेको छ। सबैमा प्रति क्यारेट 50 रुपियाँले बढेको हो। नेपाल लेयर्स कुखुरा पालन सङ्घका केन्द्रीय अध्यक्ष विनोद पोखरेलले अन्डाको माग बढ्न थालेपछि मूल्य बढ्न थालेको बताएका छन्। दैनिक 45 लाख गोटा हाराहारी अन्डा उत्पादन हुँदै आएकोमा बर्डफ्लूका कारण घटेर 28 लाख हाराहारीमा झरेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, दोलखामा पहिरोमा परी एकजना व्यक्ति बेपत्ता भएका छन्। आज बिहान 2:30 बजे गौरीशङ्कर गाउँपालिका 9 स्थित सिपिङ खोला जलविद्युत आयोजना सिनर्जी हाइड्रो पावरको ड्याम नजिकै पहिरोले बाख्राका गोठ बगाउँदा गोठमा रहेको सोही ठाउँ बस्ने 73 वर्षका तसमान तामाङ बेपत्ता भएका हुन्। पहिरोका कारण ड्याममा कर्मचारी बस्ने घरमा समेत पूर्ण रूपमा क्षति पुगेको छ। उद्धार र बेपत्ताको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल विपद मनसुन प्रतिकार्य बेस सिङ्गटीबाट विपद व्यवस्थापन तालिम प्राप्त सहितको सुरक्षाकर्मी परिचालन गरिएको डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन, बझाङको कोटदेवल केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। बिहान 4:40 बजे 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको केन्द्र बझाङको कोटदेवल आसपास रहेको थियो। भूकम्पको धक्का बझाङ तथा आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। भूकम्पबाट हालसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भएको छैन। त्यस्तै दर्शकबिन, कोलकाताबाट 30,000 मेट्रिक टन युरिया मल बोकेको तेर्सो जहाज आइपुग्यो। नेपालका कृषकहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउने उद्देश्यका साथ भारतको कोलकाता बन्दरगाहमा 30,000 मेट्रिक टन युरिया मल बोकेको तेर्सो जहाज आइपुगेको छ। मन्त्रालयका अनुसार हाल निरन्तरको वर्षाका कारण भारततर्फ मालवाहक रेलको सञ्चालन केही प्रभावित भएको छ। यसका कारण हिजो नेपाल आइपुग्नुपर्ने 1250 मेट्रिक टन डिएपी मल बोकेको रेल अब आज नेपाल आइपुगेको हो। साथै 2500 मेट्रिक टन डिपिए मल बोकेको अर्को रेल पनि भोलि नेपाल आइपुग्नेछ। यसैबीच युरिया मलको आपूर्तिलाई थप तीव्रता दिन कोलकाताबाट विराटनगरतर्फ 300 मेट्रिक टन तथा भैरवातर्फ 450 मेट्रिक टन युरिया मल ट्रक मार्फत लोड भई प्रस्थान गरिसकेको मन्त्रालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।